ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। तस्मै श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जल योग दर्शन विभूतिपाद सूत्र 32। सूत्र मूर्धज्योतिषि सिद्धदर्शनम् अर्थात् पतञ्जलि योग सूत्र विभूतिपाद सूत्र 32 ले एक साधनाको एक उच्च मानसिक अवस्था र ध्यानले जन्माउने स्पष्ट अनुभूति वा दृष्टिको संकेत गर्दछ। यहाँ मूर्धज्योतिषि भन्नाले साधकको चेतनाको शिर वा उच्च केन्द्रमा उत्पन्न प्रकाश ज्योतिलाई जनाउँछ, जसले ध्यानको गहिराईमा पुगेको चेतनालाई प्रकाशित गर्छ। यस प्रकाश वा चेतनाले सिद्धदर्शनम् अर्थात् योग साधकलाई सुस्पष्ट ज्ञान, गहिरो अन्तर्दृष्टि वा वास्तविकता स्वरूपको दर्शन गराउँछ। सरल शब्दमा नियमित अभ्यास र ध्यानले मानसिक अन्धकार हटाएर चेतनाको उच्चतम प्रकाशमा पुग्न सकिन्छ र त्यहाँबाट जीवन र आत्माको गहिरो सत्य अनुभव हुन्छ। शब्दार्थ: मूर्ध टाउको वा शिरको माथिल्लो भाग, ज्योतिषी ज्योति प्रकाश दिव्य ज्योति वा आध्यात्मिक उज्यालो, सिद्ध योग वा ध्यान मार्फत प्राप्त सिद्धि, सफलता वा सिद्धिमान हुनु, दर्शनम प्रत्यक्ष अनुभव वा दर्शन अर्थात् आत्मा वा दिव्य ज्ञानको प्रत्यक्ष अनुभूति। सारांशमा यी शब्दहरूले मानव चेतना, योग साधना र आध्यात्मिक अनुभवसँग सम्बन्धित महत्त्वपूर्ण तत्त्वहरूको संकेत गर्छ। अर्थ: शिरको भागमा उत्पन्न हुने दिव्य प्रकाश, आध्यात्मिक ज्योतिको सिद्ध दर्शन। यो वाक्यको सरल अर्थ यसरी बुझ्न सकिन्छ। शिर मूर्धको भागमा उत्पन्न हुने दिव्य प्रकाश ज्योतिषीलाई प्रत्यक्ष अनुभव गर्नु वा देख्नु नै सिद्ध दर्शन हो। सारांशमा यसले योग वा ध्यान अभ्यासबाट शिरमा उत्पन्न हुने आध्यात्मिक ज्योति देख्ने वा अनुभव गर्ने अवस्थालाई जनाउँछ, जुन साधकको उच्चतम आध्यात्मिक प्रगतिको सूचक हो। मानव प्रेरणा। योग अभ्यास मार्फत साधकले टाउको अथवा शिर मूर्ध क्षेत्रमा दिव्य ज्योति अनुभव गर्न सक्छ। यो प्रकाश केवल आध्यात्मिक उज्यालो मात्र होइन, ज्ञान, शान्ति र आत्मसाक्षात्कारको प्रतीक हो। यस्तो अनुभवले साधकलाई ध्यान र साधनामा उत्साह, दृढता र प्रेरणा प्रदान गर्छ, जसले उनको योग अभ्यासलाई गहिरो र प्रभावकारी बनाउँछ। आध्यात्मिक विश्लेषण। मूर्ध शिर क्षेत्रलाई आध्यात्मिक चेतनाको प्रमुख केन्द्र मानिन्छ, जहाँ सहस्रार चक्र अवस्थित हुन्छ। यहाँ उत्पन्न हुने ज्योतिषी दिव्य प्रकाश साधकको अन्तर्मनमा उत्पन्न हुने दिव्यता हो, जसले आत्मा र परमात्माको एकत्वको अनुभव गराउँछ। यो प्रकाश योग साधनाको सफलता र ध्यानको गहिरो चरणमा प्रवेश गरेको संकेत हो। यसले साधकमा मानसिक शान्ति, आध्यात्मिक सशक्तिकरण र दिव्य जागरण ल्याउँछ र ध्यान अभ्यासले गहिरो, स्थिर र अनुभवात्मक बनाउँछ। 5। साधकमा आउने लक्षणहरू। शिर क्षेत्रमा दिव्य प्रकाशको अनुभव हुनु, मनमा शान्ति, आनन्द र ऊर्जाको अनुभूति हुनु, ध्यान अभ्यासमा गहिरो स्थिरता र चेतनाको वृद्धि हुनु, आध्यात्मिक उन्नति र आत्मसाक्षात्कारको प्रत्यक्ष अनुभव हुनु, भावनात्मक र मानसिक शान्ति प्राप्त हुनु। सारांशमा भन्नुपर्दा यी लक्षणहरूले साधकको मानसिक, शारीरिक र आध्यात्मिक समग्र विकास र योग अभ्यासको गहिरो प्रभावको सूचक हुन्। निष्कर्ष। सूत्र 32 अनुसार योग साधनाबाट टाउको अथवा शिर मूर्धमा उत्पन्न हुने दिव्य ज्योति मूर्ध ज्योतिषीको दर्शन साधकको आध्यात्मिक सफलताको स्पष्ट संकेत हो। यस अनुभवले साधकको ध्यान र साधनामा गहिरो प्रभाव पार्छ, मन र चेतनालाई स्थिर बनाउँछ र आत्मज्ञान तथा आत्मसाक्षात्कारको द्वार खोल्दछ। सरल शब्दमा मूर्ध ज्योतिषीको दर्शन नै योग अभ्यासको प्रगति र आध्यात्मिक उन्नतिको प्रतीक हो। सूत्र 31 को बहुवैकल्पिक प्रश्नको उत्तर 1 को बी, 2 को बी, 3 को बी, 4 को बी, 5 को पनि बी। आफ्नो कपीमा चेक गर्नुहोला। सूत्र 32 को बहुवैकल्पिक प्रश्न, मूर्ध ज्योतिषी शब्दको अर्थ के हो? ए शरीरको सामान्य प्रकाश, बी शिर मूर्धमा अनुभव हुने दिव्य प्रकाश, सी सूर्यको प्रकाश, डी केवल बाहिरी साधन। 2 सिद्ध दर्शनम भन्नाले के बुझिन्छ? साधकले प्राप्त गर्ने अलौकिक दृष्टि वा ज्ञान, बी केवल मानसिक अभ्यास, सी शारीरिक शक्ति मात्र, डी बाहिरी साधन। 3। यस सूत्र अनुसार साधकले कुन प्रकारको अनुभव गर्छ? ए केवल शरीर बल, बी शिरमा दिव्य प्रकाशको अनुभव र सिद्ध दर्शनको प्रत्यक्ष अनुभूति, सी मानसिक अशान्ति, डी अभ्यासले कुनै लाभ दिँदैन। 4। यस अभ्यासको मुख्य उद्देश्य के हो? केवल बाहिरी साधन प्रयोग, चेतनाको उच्चतम अनुभव, दिव्य प्रकाश, सिद्ध दर्शनको प्राप्ति, सी केवल शरीर बल, डी मानसिक अशान्ति बढाउनु। 5। यस सूत्रले साधकमा के विकास गर्छ? केवल मानसिक अशान्ति, बी उच्च आत्मज्ञान, दिव्य दृष्टि, ध्यानको गहराई, केवल शारीरिक शक्ति, डी अभ्यासले कुनै लाभ दिँदैन।